सामान्यतया निर्देशक र निर्माताको ध्यान राम्रो विषय छनौट गर्ने, गुणस्तरीय फिल्म निर्माण गर्ने र दर्शकलाई आकर्षित गर्नुपर्नेमा हुनुपर्ने हो। तर पछिल्लो समय नेपाली चलचित्र उद्योगमा कलाकार, निर्माता, निर्देशक आपसी आरोप प्रत्यारोप, व्यक्तिगत आक्षेप र सामाजिक सञ्जालमै वाकयुद्धमा व्यस्त देखिन थालेका छन्। यसले स्वस्थ प्रतिस्पर्धाभन्दा बढी नकारात्मक प्रचारलाई बढावा दिएको छ भन्ने आरोप बढ्दै गएको छ। दशैं तिहारलाई नेपाली चलचित्र निर्माता निर्देशकले सधैँ सुनौलो बजारका रूपमा हेर्दै आएका छन्। यो समयमा दर्शक हलसम्म आकर्षित हुने सम्भावना उच्च हुने भएकाले निर्माताले यही अवसरलाई प्राथमिकता दिँदै फिल्म प्रदर्शन गर्छन्। तर यसरी प्रतिस्पर्धा गर्ने क्रममा आफ्ना फिल्मलाई मात्र उत्कृष्ट देखाउने र प्रतिद्वन्द्वी फिल्मलाई खिसेट्युरी गर्ने प्रवृत्ति कुनै नयाँ होइन। गत वर्ष पनि दशैंको छेको पारेर छक्का पन्जा 5, 12 गाउँ र ज्वाइँसाब प्रदर्शनमा आएका थिए। सो समयमा छक्का पन्जा 5 विरुद्ध सामाजिक सञ्जालमै अनौठो ट्रोल अभियान सुरु भएको थियो। फिल्मको प्रचार सामग्री पोस्ट गर्दा अर्को फिल्म 12 गाउँको प्रशंसा गर्ने र छक्का पन्जा 5 को आलोचना गर्ने प्रवृत्ति निरन्तर चल्यो। पोस्टर, टिजर, ट्रेलरदेखि गीतसम्म नकारात्मक टिप्पणी आइरहेका थिए। यसरी नकारात्मक प्रचार बढ्दै जाँदा दीपकराज गिरीले निर्देशक सन्तोष सेन, अभिनेता विराज भट्ट र उनीहरूका नजिकका समूहलाई साइबर सेना परिचालन गरेर आफ्नो फिल्ममाथि नकारात्मक टिप्पणी गराएको आरोप लगाए। त्यही विवाद अहिले फेरि दोहोरिएको छ। सन्तोष सेन निर्देशित नयाँ फिल्म बलिदान प्रदर्शनको तयारीमा रहँदै गर्दा गिरी र सेनबीच सामाजिक सञ्जालमा वाकयुद्ध सुरु भएको छ। दीपकले फेसबुकमा लेखेका थिए, आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ। आफ्नो हिरो बाघ अरूको स्याल, याद गरौँ बाघ पनि जनावर नै हो। उनको यो व्यङ्ग्यात्मक टिप्पणी सार्वजनिक भएपछि सेनले प्रत्यक्ष नामसहित प्रतिक्रिया जनाए। उनले गिरीलाई मेन्सन गर्दै भने, तिम्रो सोचमै पाप छ, कमेन्ट गर्न लगाएर लाखौं दर्शकको भावनासँग खेलवाड नगर्नु। यी दर्शककै माया र भरोसाले तिमी यहाँसम्म आइपुगेका हौ। विवाद यतिमै रोकिएन। सेनले आफ्नो फिल्मको पोस्टमा आउने नकारात्मक कमेन्टहरू गिरीको समूहकै गतिविधि रहेको आरोप लगाए। त्यसपछि दीपकराजले पुनः व्यङ्ग्यात्मक शैलीमै लेखे, चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्यो चोरले, बुरुक बुरुक साँडे उफ्रे झैँ उफ्रन्छ, माया लाग्छ। विवाद यतिमै सीमित रहेन। सन्तोषले लामो स्ट्याटस लेख्दै दीपकराज गिरी, निर्माता रोहित अधिकारी र कलाकार निर्मल शर्माले आफू विरुद्ध मास्टर प्लान बनाएर नकारात्मक प्रचार अभियान चलाएको दावी गरे। उनले यसबारे अडियो समेत सार्वजनिक गरे। गिरीले त्यसको जवाबमा सामाजिक सञ्जालमा लेख्दै विगत केही वर्षदेखि निरन्तर नकारात्मक प्रचारको सामना गर्नु परेको र यसले आफ्नो परिवारलाई समेत मानसिक असर पारेको उल्लेख गरे। उनले निर्माता रोहित अधिकारी पनि यस्तै समस्यामा परेको बताए र दीपकराजले परिणाम स्वरूप भिडियो चाँडै सार्वजनिक गर्ने चेतावनी दिए। उनले पछिल्लो प्रवृत्तिलाई भोजपुरी शैलीको आक्रामक प्रचार भन्दै खेतला संस्कृति अन्त्य गर्न सबैलाई आह्वान गरे। फिल्म व्यापारमा प्रतिस्पर्धा स्वाभाविक हो, तर प्रतिस्पर्धा स्वस्थ र सृजनात्मक हुनुपर्ने हो। आफ्ना फिल्मलाई बलियो अभिनय, राम्रो कथा र आकर्षक प्रस्तुति मार्फत स्थापित गर्नु दीर्घकालीन हित हो। यद्यपि पछिल्ला विवादले देखाएको छ, नेपाली चलचित्र उद्योगमा फिल्म प्रचारभन्दा बढी व्यक्तिगत आक्षेप र नकारात्मक हल्ला बढ्दै गएको छ। यसरी कलाकारबीचको आरोप प्रत्यारोप र सामाजिक सञ्जालमा चलेको दोहोरीले दर्शकभन्दा बढी उद्योगकै विश्वसनीयतालाई कमजोर बनाइरहेको छ। नेपाली चलचित्र अझै विकासशील अवस्थामा छ। यस्तो अवस्थामा खेतला संस्कृतिमा फस्दा उद्योगलाई दीर्घकालीन रूपमा हानि पुग्ने जोखिम बढेको छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।